नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजम्।
सम्पूर्ण प्रियजनहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने क्रममा म केही दिनदेखि 12 राशिहरूको समग्र जीवनफल प्रस्तुत गर्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। 12 राशिहरूको चक्रमा मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु र मकर राशि म यसभन्दा अगाडि नै प्रस्तुत गरिसकेको हुनाले यदि यहाँहरूको यी राशि भए यस अघिको भिडियो हेर्नुहुन अनुरोध छ। सम्पूर्ण राशिहरूको समग्र जीवनफल म श्रृङ्खलाबद्ध रूपमा क्रमशः प्रस्तुत गर्ने नै छु। आज भने म यहाँ कुम्भ राशि हुनेहरूको समग्र जीवनफल प्रस्तुत गर्नेछु। तपाईहरू यस सुनाखरी ज्योतिष च्यानलमा पहिलोपटक आउनुभएको छ भने यहाँले यो भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब बटन एकपटक छोएर कालो बनाउन नभुल्नुहोला। यसो गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड हुने बित्तिकै यहाँहरूको मोबाइलसम्म आइपुग्न सहज हुनेछ। प्रियजनहरू, 12 राशिहरूको चक्रमा कुम्भ राशि 11औं राशि हो। यो वायु तत्त्व प्रधान राशि हो। आकाशमण्डलमा जलको घडा लिएको जस्तो आकृति देखिने हुनाले यस राशिलाई कुम्भ राशि भनिएको हो। यस राशि हुनेहरूको नामको सुरुको अक्षर गुगे, गो, सा, सी, सु, से, सो, दाबाट आउँछ। यस राशिमा धनिष्ठा, शतभिषा र पूर्व भाद्रपदा नक्षत्रको ऊर्जा रहेको हुन्छ। गुगेबाट नाम आउनेहरूको धनिष्ठा नक्षत्र हुन्छ। आकाशमा धनिष्ठाको आकृति मृदङ्गा जस्तै देखिन्छ। यसको स्वामी ग्रह मङ्गल तथा नक्षत्र स्वामी वसुदेव हुन्। शतभिषा नक्षत्रमा गोसा शिशुबाट नाम आउँछ। यसको आकृति वृत्त वा सर्कल जस्तै देखिन्छ। यसको स्वामी ग्रह राहु तथा नक्षत्र स्वामी वरुणदेव हुन्। त्यसैगरी से सो दाबाट नाम आउनेहरूको पूर्व भाद्रपदा नक्षत्र हुन्छ। आकाशमण्डलमा पूर्व भाद्रपदाको आकृति मञ्च जस्तै देखिन्छ। कसै कसैले यसको आकृतिलाई चिताको अगाडिको भागसँग समेत कल्पना गरेको पाइन्छ। पूर्व भाद्रपदा नक्षत्रको स्वामी ग्रह बृहस्पति तथा नक्षत्र स्वामी शिवजी हुन्। कुम्भ राशिको स्वामी ग्रह शनि हुनाले यस राशिमा शनि, मङ्गल, राहु र बृहस्पति ग्रहको ऊर्जा रहेको हुन्छ। प्रिय सज्जन वृन्दहरू, कुम्भ राशि हुनेहरूको वर्ण शूद्र तथा वैश्य दुई पद वा दुई खुट्टे हुन्छ। धनिष्ठा नक्षत्रको मध्य नाडी र राक्षसगण हुन्छ। शतभिषाको आद्य नाडी र राक्षसगण तथा पूर्व भाद्रपदा नक्षत्रको आद्य नाडी र नरगण हुन्छ। कुम्भ राशि हुनेहरूको चन्द्रमा पश्चिम दिशामा रहने भएकोले यस राशिवालालाई पश्चिम र दक्षिण दिशा शुभ फलदायी रहन्छ। राशि स्वामीको आधारमा हेर्दा पनि पश्चिम दिशा यस राशिलाई शुभ फलदायी रहन्छ। राशि स्वामीको आधारमा हेर्दा कुम्भ राशिको शुभ अङ्क 8, शुभ रङ निलो वा कालो, शुभ बार शनिबार तथा शुभ रत्न नीलम हो। यस राशि हुनेहरूलाई उमेरको 36 वर्षमा भाग्योदय हुन्छ भने मिथुन तथा तुला राशिसँगको सम्बन्ध शुभ फलदायी रहन्छ।
नीलाञ्जनसमाभासं।
प्रिय मित्रजनहरू, कुम्भ राशि हुनेहरूको स्वभाव स्थिर खालको हुन्छ। स्थिर खालका कामहरू उद्योग धन्दा तथा कल कारखाना, त्यस्तै गरी बसेर गर्ने कामहरू, मोटर ग्यारेज, पेट्रोल पम्प, फलामको कारोबार आदिबाट कुम्भ राशि हुनेहरूलाई लाभ मिल्ने हुन्छ। कुम्भ राशि हुनेहरूको उचाइ प्राय 5.5 फिट भन्दा अग्लो हुन्छ। विशेष गरी यस राशि हुने व्यक्तिहरूको शरीरमा केही बढी रौँ भएको, गहुँ गोरो वर्ण, पातलो र लामो शरीर भएको, झट्ट रिसाइहाल्ने, आवेगमा आएर कहिलेकाहीँ तुरन्त निर्णय गर्ने खालका, व्यावहारिक ज्ञान र कार्यकुशलतामा निपुण भएका, व्यवसायमा अलिकति चातुर्यता अपनाउने खालका, एकान्त प्रिय हुनु यस राशिको विशेषता हो। प्रिय सज्जन वृन्दहरू, कुम्भ राशि हुनेहरूको बोली प्रष्ट र रुखो खालको हुन्छ। झड्याङ्ग रिसाउने र तुरन्त सम्हालिने खालको, धर्मकर्म तथा आध्यात्मिक क्षेत्रमा त्यति बढी रुचि नराख्ने खालको, खानामा टाठो पिरो खाना मन पराउने यस राशिका व्यक्तिहरू आफ्नो अडानमा रहने खालका, आफूले आँटेको काम गरिहाल्ने, गजबको आँट र साहस भएका, धन पैसा कमाउने तर बचत गर्न अलि गाह्रो हुने खालका, आफ्नो स्थितिबाट सन्तुष्टिको अलि कमी भएको महसुस गर्ने खालका, स्वतन्त्र विचार भएका हुन्छन्। भित्री आत्माबल भएका, बितेको कुरालाई त्यति चासो नराख्ने, न्यायवादी हुनु विशेष गरी कुम्भ राशीको विशेषता हो। प्रिय सज्जन वृन्दहरू, कुम्भ राशि हुनेहरूलाई बाँझो पाखोबारी, वन जङ्गल आदिको कार्य, कोदो मकै खेती, तोरी, तिल तथा मासको खेती तथा यिनको कारोबार, उद्योग धन्दा, कल कारखाना तथा फ्याक्ट्रीहरूको व्यवसाय तथा त्यहाँको जागीर, पेट्रोल पम्प, छाला जुत्ता उद्योग तथा सप्लायर्स, हार्डवेयर तथा फलामको व्यापार, रडको कारोबार, ग्रिल उद्योग, छाताको कारोबार, साइकल पसल, इट्टा, ढुङ्गा, गिटी, बालुवा आदिको कारोबार, गाडी व्यवसाय, ट्रक व्यवसाय आदिबाट शुभ फल मिल्दछ। पशुहरूमा कालो रङको पशु, थारा भैँसी, राँगोको कारोबार, सिद्राको व्यापार, डोजर व्यवसाय आदिबाट कुम्भ राशि हुनेहरूलाई लाभ मिल्ने हुन्छ। प्रिय मित्रजनहरू, कुम्भ राशि हुनेहरूलाई सरकारी सेवामा न्याय मन्त्रालयसँग जोडिएका क्षेत्रको जागीरबाट सन्तुष्टि मिल्दछ भने पढाइमा मेजर अङ्ग्रेजी, विदेशी भाषा, साइन्स, होटल म्यानेजमेन्ट आदि विषयमा उत्कृष्ट अङ्क ल्याउने हुन्छ। विदेशमा साउदी अरेबिया, कतार, कुवेत आदि मुस्लिम देशहरूबाट लाभ मिल्दछ भने जात जातिहरूमा विश्वकर्मा तथा कान्छो पर्ने व्यक्तिसँग कुरा मिल्ने हुन्छ। कुम्भ राशिवालालाई सवारी साधनहरूमा निलो वा कालो रङका साधनहरू, साइकल, मोटरसाइकल, ट्रक तथा डोजर, हेभी सामग्रीहरू आदिबाट लाभ मिल्दछ। प्रिय मित्रजनहरू, कुम्भ राशिका रोगहरूमा ग्यास्ट्रिक तथा पेट रोगी, हाड जोर्नी तथा नसा सम्बन्धी रोग, नसा खप्टिने, रौँ झर्ने आदि हुन सक्ने हुँदा बेलैमा सतर्क रहन उत्तम हुन्छ। कुम्भ राशि हुनेहरूले इष्टदेवताको रूपमा शिवजी वा देवी भगवतीको पूजा उपासना गर्नु, शनिबारको दिन शुद्ध भोजन गर्नु तथा शनिबारको दिन ॐ सं शनैश्चराय नमः को जप गर्नु सदा कल्याणकारी रहन्छ। प्रिय मित्रजनहरू, कुम्भ राशि हुनेहरूको घातक राशि धनु, त्यसैगरी तिथिहरूमा तृतीया, अष्टमी तथा त्रयोदशी तिथि, त्यसैगरी बारहरूमा बिहिबार, नक्षत्रमा आद्रा नक्षत्र तथा लग्नमा मिथुन लग्न घात हुने हुँदा विशेष गरी वाद विवाद, यात्रा, युद्ध तथा साझेदारी, नोकरी आदिमा घात चक्र ख्याल गरी गर्नुहुन तथा अन्य शुभ कार्यहरूमा नजिकैको ज्योतिषीसँग चिना टिप्पण देखाएर मात्र गर्नुहुन शुभ फलदायी रहन्छ। हस्, यो भिडियो अन्त्यसम्म हेरेर साथ र सहयोग गर्नुहुने यहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः आगामी भिडियोहरूमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।